पहिला युट्युबबाट इनिसियली बढी फोकस भयो कि इन्स्टाग्राममा?
युट्युबमै हो। त्यसपछि भ्युज आउनु छोड्यो हाम्रो। अनि त्यसपछि गर्दै गए चाहिँ फेरि भ्युज आउनु थालेको थियो, 1K, 2K something, अब त्यस्तै 10K कहिलेकाहीँ होइन। अनि मिनी भ्लग बनाउनु पर्ला, हल्का क्रेज चलिरहेछ
ठ्याक्कै युट्युबको कतिवटा भिडियो पछि गरियो भन्ने चाहिँ मलाई याद भएन होइन,
अँ।
समथिङ, त्यस्तै 30 होला।
तर यस ठ्याक्क त्यो मोमेन्ट याद भएन। तर के भएको थियो भने यसले मिनी भ्लग हाल्यो होइन, अनि साइको भएछ क्या, लाइक आएको छ आएको छ आएको छ होइन, यसले भन्छ, यसले चाहिँ
यो चाहिँ कस्तो म भन्छु, लाइक के के हो भन्दाखेरि चाहिँ हामीले अब भिडियो लङ फर्मेटको भिडियोहरू हालिरहेको थियौँ, सर्ट फर्मेटको भिडियोहरू चाहिँ हल्का अब हालिरहेको थिएनौँ क्या। अनि मिनी भ्लगको क्रेज थियो, अनि बनाउनु पर्ला बनाउनु पर्ला भन्दा भन्दै 2 महिना बितिसकेको थियो क्या। अनि एक दिन चाहिँ कस्तो भन्दाखेरि त्यो इन्स्टाग्रामलाई प्रोफेसनल ड्यासबोर्डमा खै केमा कन्भर्ट गर्नुपर्ने हुन्छ नि प्रोफेसनलमा, अनि त्यहाँ गरेँ मैले, एक दिनभरि लाएर गरेँ, त्यो गर्नै नआइदिएर मलाई, बल्ल बल्ल गरेँ होइन। अनि मिनी भ्लग बनाइदिएँ होइन, अनि एडिट गरेँ, हल्का फुल्का एडिट आउँथ्यो नर्मली, अनि हालेँ होइन।
मलाई त अहिले नै आउँदैन।
अनि भ्युज आएन होला भनेर अनि भोलिपल्ट कलेज गएँ, आएर हेर्छु त 50K views आएर रहेछ क्या नर्मल भ्लगमा। कमेन्ट त कति हो कति होइन, सबैले मुख छाडेको थियो फेरि होइन। अनि कति हो कति, ल ठिकै छ, मलाई त्यो युट्युबमा नि हेट कमेन्टहरू हल्का फुल्का आइरहेको हुन्थ्यो, त्यहाँबाट पनि मैले ट्याकल गर्न सिकाएको जस्तो लाग्छ है। अनि ल ठिकै छ भनेर अनि बनाउनु थालेँ।
अँ अँ
अनि नेक्स्ट भिडियो बनायो, यता गयो, बनाउँदै गयो होइन।
अँ
अनि युट्युबमा भन्दा पनि इन्स्टामा बब्बाल भ्युज आउनु थाल्यो क्या, बबालै आयो क्या, एकदमै हुने भयो।
अँ
अनि अब यसमै गर्नु पर्ला, किनकि कस्तो थियो भन्दा मेरो अब 12को बोर्ड पनि 11को बोर्ड आउनु लागेको थियो त्यो बेला होइन।
अँ
अनि युट्युबमा लङ फर्मेटको भिडियो बनाउनलाई हिँडिरहनु पर्ने होइन, अनि अब सर्ट फर्मेटकै बनाउँछु घरमै भनेर बनाउन थालेँ। मलाई खासमा कुकिङमा इन्ट्रेस्ट नै थिएन होइन। हामी दिउँसो पनि खाजा खाने बेला पनि दाइको र मेरो जहिले झगडा पर्ने क्या त्यो खाजा बनाउने कुरामा होइन।
अँ।
अनि हामीले मलाई खासै इन्ट्रेस्ट नै थिएन। अनि एक दुईवटा चियासिया पकाएको भिडियोहरू हाल्थेँ मैले होइन। अनि कुकिङको भिडियोमा चाहिँ हल्का धेरै भ्युज आउने होइन, नर्मल लाइफस्टाइल देखाएको भन्दा कुकिङकोमा डेन्जर आउने क्या। अनि त्यसपछि मिलियनमै आउनु थाल्यो क्या। अनि त्यसपछि अनि ल गर्नैपर्छ यही गर्ने हो भनेर, अनि म कहिल्यै कुकिङ नगर्ने केही नआउने मान्छे नि है, मलाई अन्डा पकाउन नि आउँदैन थियो होइन, कहिले कुकिङ नगर्ने मान्छे, अनि गर्न थालेँ। अनि बिस्तारै सिकिँदै गयो, युट्युब हेर्दै गर्ने होइन, अनि हुँदै गयो, त्यस्तै भयो।
दुवैजनामा मिठो चाहिँ कसले बनाउँछ?
मेरो आजकल त मैले नै हो होइन।
होइन आजकल यसले होइन यस्तो हो, मासु पऱ्यो भने चाहिँ मैले बनाउँछु अझै पनि होइन, चिया पनि मैले हो भाइ।
अँ।
होइन, कहिलेकाहीँ त मैले बनाएको नि मिठो हुन्छ,
यसले एकचोटि आधी घन्टा लगाएर चिया बनायो होइन, खाना नहुने क्या, खानै नहुने, यस्तो नमिठो यार।
हल्का युनिक वेमा बनाउँ भनेर त्यो के भन्छ त्यसलाई, केक कटन क्लथ हुन्छ नि, त्यसमा
अँ।
अन्त के के गर्यो
के के राखेर बनाएको होइन, लगभग आधी घन्टा नै लागेको थियो होइन लाग्न चाहिँ। अनि लास्टमा खानै नहुने भएछ क्या।
त्यो।
ला।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.